हेर्दामा के हुन्छ, मलाई एक दिन एउटा बहिनीले मलाई भन्दै थियो, दाजु हामीले यो संसारको गीतहरू सुन्नुहुन्छ कि हुँदैन भनेर उसले मलाई सोध्दै थियो। मैले उसलाई भने तिमीसँग सत्य बोलौँ भने, हजुर बोल्नु छ अरे। मैले भने हुँदैन, एउटा वर्डमा एन्सर हो भने चाहिँ हुँदैन भने। अनि मैले जसै उसलाई हुँदैन भने नि उसले मलाई एक्सप्लेन गर्नु थाल्यो, दाजु के हुन्छ सुन्दैमा त, त्यसलाई आर्टलाई मन पराउँदा त के हुन्छ र? मैले भने होइन, तपाईँले मलाई सोध्नुभयो र मैले हुन्छ कि हुँदैनमा एन्सर दिएको हो। अब यसको विषयमा डिबेट गर्नु भने चाहिँ I can explain you, म तपाईँलाई राम्रोसँगले बुझाउन सक्छु, तर अहिले मेरोमा टाइम छैन। आज म तपाईँलाई बुझाउँदैछु के हुन्छ त्यसले हाम्रो जीवनमा भन्दाखेरि नि, त्यसले हाम्रो जीवनमा बिस्तारै एउटा छापलाई छोड्नु थाल्छ। अनि त्यो छाप चाहिँ नि बिस्तारै गइकन तपाईँको ब्रेनमा रेजिस्टर हुन्छ। कतिजनाले मेरो कुरा बुझ्दै हुनुहुन्छ? यसो हात देखाउनुहोस् त माथि। ओके, हात तल राख्नुहोस्। पहिला चाहिँ यहाँ सुन्छौँ हामी, सुन्ने एउटा ठाउँ हुन्छ, त्यसलाई चाहिँ नि कम्प्युटरको भाषामा भन्छ नि ऱ्याम र रोम भन्छ। कम्प्युटरको भाषा, कम्प्युटरमा दुई किसिमको मेमोरी हुन्छ, एउटा चाहिँ रोम भन्छ, ऱ्यान्डम एक्सेस मेमोरी, अर्को चाहिँ ऱ्याम भन्छ। रोम र रिड ओन्ली मेमोरी हुन्छ, दुई किसिमको हुन्छ। एउटा चाहिँ रिड ओन्ली मेमोरीमा गएर ठक्कै त्यो रेजिस्टर हुन्छ। त्यो चाहिँ नि कम्प्युटर बनाउँदाखेरि चाहिँ डल्लै ह्युमन टेक्नोलोजी हो, मान्छेलाई हेरेर बनाएको हो कम्प्युटर। अनि त्यो चाहिँ मान्छेको जस्तो सोच छ त्यस्तै प्रकारले नै कम्प्युटरलाई पनि डिजाइन गरेको छ। सो एउटा चाहिँ रिड ओन्ली मेमोरी छ, तर त्यसलाई नि जब रिपिट गर्नु थाल्छ त्यो चाहिँ नि ऱ्यामभित्र पस्छ, ऱ्यान्डम एक्सेस मेमोरी। त्यहाँदेखि त्यो मेमोरी, ऱ्यान्डम एक्सेस मेमोरी भनेको चाहिँ के हो भन्दाखेरि नि, त्यो चाहिँ एउटा यस्तो मेमोरी हो जसलाई चाहिँ तपाईँले जुनै जुनै समयमा पनि एक्सेस गर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँको हातमा आउन सक्छ, त्यसलाई तपाईँले समात्न सक्नुहुन्छ। अब के थियो, अघि चाहिँ सुन्दै थियो, रिड ओन्ली मेमोरी थियो, तर अब चाहिँ ऱ्यान्डम एक्सेस मेमोरी भयो। अनि के भयो, त्यो मान्छेले एनी टाइम उसलाई चाहेको समयमा त्यो मेमोरीसँग एक्सेस गर्न सक्छ। प्रार्थना गर्दै गरेको समयमा त्यो गीत आउन सक्छ, त्यसै बसेको बेलामा त्यो गीत बज्नु सक्छ, तपाईँ कुनै कहाँ जाँदै गर्दाखेरि त्यो विचार आउनु सक्छ। तपाईँले अनुभव गर्नुभएको छ त्यस्तो? कतिजनाले गर्नुभएको छ? इमान्दारीसँग हात देखाउनुहोस् त। गरेको छौँ नि हामीले है, किनभने हामीले रेजिस्टर गर्यौँ। अरे अघि त मैले भन्थेँ गीत त हो, सुन्दा केही पनि हुँदैन, होइन, तपाईँभित्र त्यो रेजिस्टर भयो। त्यहाँदेखि नि त्यसको नेक्स्ट लेभल चाहिँ के हुन्छ भने नि, त्यो गीतको जुन इन्टेन्सन्स छ त्यसलाई बनाउँदै गर्दाखेरि, त्यसलाई डिजाइन गर्दै गर्दाखेरि, अथवा त्यो गीतलाई लेख्दै गर्दाखेरि तिनीहरूले जुन स्रोतबाट जुन प्रेरणा पाएको थियो, अब त्यो प्रेरणा दिने आत्माको चाल चाहिँ हाम्रो जीवनमा सुरु हुन्छ। एउटा कुनै पनि लेखकले, एउटा कुनै पनि साहित्यकारले त्यसै कुनै कुरा लेखेको हुँदैन, त्यसको पछाडि एउटा स्पिरिट हुन्छ। सुन्नुहोस् है, आज म ध्यान दिएर म तपाईँसँग गहिरो कुरा गर्दैछु। यो मलाई थाहा छ, यो कुराको धेरै म निन्दा भेटाउँछु, तर सो बी it, भेटाओस्, किनभने म तपाईँसँग सत्य बोल्न चाहन्छु। मैले भने नि म तपाईँलाई माया गर्छु, म तपाईँलाई प्रेम गर्छु। त्यसले गर्दाखेरि आज म नि मेरो के भन्नु, मलाई चिन्ने एउटा पहिचानलाई पनि दाउमा राखेर आज यो कुरालाई बोल्दैछु। कुनै पनि लिट्रेचर, कुनै पनि सङ, हेर्नुहोस् है, ठुलो स्टेटमेन्ट दिँदैछु मैले। कुनै लिट्रेचर, कुनै पनि सङ या कुनै पनि मुभीको पछाडि चाहिँ एउटा स्पिरिट हुन्छ, स्पिरिट हुन्छ। अन्त त उनीहरूले मोहरत गर्छ त, अन्त त उनीहरूले साइत हेर्छ त, किनभने त्यसको पछाडि एउटा स्पिरिट छ। त्यो स्पिरिटले जबसम्म भन्दैन तबसम्म उनीहरूले गर्दै गर्दैन, तर जब त्यसले रेड सिग्नल दिन्छ, ग्रिन सिग्नल दिन्छ, त्यति बेला उनीहरूले लेख्छ त्यो गीत। अनि के हुन्छ, त्यो लेख्ने बित्तिकै त्यो गीत के हुन्छ, एकदमै फेमस हुन्छ। केही पनि हुँदैन त्यो गीतमा शब्द, यसो हेर्नु भने नि शब्द केही पनि हुँदैन, तर त्यो शब्दलाई चाहिँ यसरी डिजाइन गरेको हुन्छ जसमा चाहिँ तपाईँको ब्रेनभित्रको म्याप, एउटा मानचित्र छ ब्रेनभित्र, त्यो ब्रेनभित्रको मानचित्र चाहिँ शैतानको एक्सेसमा खोलिएको हुन्छ, अन्धकारको एक्सेसमा, अनि त्यसले खोल्छ। अन्त त हामी प्रार्थनामा ध्यानै दिनु सक्दैनौँ त। कतिजना मान्छेले भन्छ म प्रार्थनै गर्नु सक्दिनँ, म वचन पढ्छु केही पनि बुझ्दिनँ। किन भन्नुहोस् त? किनभने तपाईँको लाइफमा एउटा ओपन डोर छ। आज म किन यो कुरा गर्दैछु नेपालसँग? किनभने नि हामी फर्किँदैछौँ। तपाईँले भन्नुहोस् त, म फर्किँदैछु भन्नुहोस् त, म कुरा बुझ्दैछु भन्नुहोस् त। हामी नि कोही कोही बेला सानोतिनो कुरालाई यति साह्रो हल्का सम्झिन्छ, होइन। खासमा नि यति डरलाग्दो जाललाई अन्धकारले बुनेर नि मान्छेको जीवनमा राखेको हुन्छ। हामीले बुझ्यो भने चाहिँ नि हामी फर्किन सक्छौँ। सो।